नेपाल राष्ट्र बैंकले आफ्नो एकीकृत निर्देशन र एकीकृत परिपत्रमा चाहिँ केही संशोधनहरू गरेको छ। हेरौँ के के संशोधनहरू छ। सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने जब तपाईँले कुनै पनि बैंक तथा वित्तीय संस्थाको डेबिट कार्ड चलाउनुहुन्थ्यो, त्यो डेबिट कार्ड चलाउँदाखेरि के हुन्थ्यो भने एकचोटि एटिएम मसिनमा जानुभयो भने पैसा झिक्नलाई तपाईँले एकचोटिमा एक पटकमा 25,000सम्म झिक्न पाउनुहुन्थ्यो है, एक पटकमा। सो वान्स कार्ड इन्सर्ट गर्ने बित्तिकै तपाईँले 25,000सम्म चाहिँ झिक्न पाउनुहुन्थ्यो वान टाइममा। र एक दिनको लिमिट कति थियो भन्दाखेरि 1 लाख रुपियाँसम्म है। सो दिनभरि जति पनि झिक्न पाउनुहुन्थ्यो, अर्थात् 2 time, 2 time, 3 time, 4 time, 5 time, जति पनि टाइम झिक्न त सक्नुहुन्थ्यो, तर त्यसको लिमिट कति थियो त भन्दाखेरि 1 लाख रुपियाँ थियो। यसरी बुझ्नु पर्यो। ल मानौँ तपाईँले सुरुमा आज दिनमा 10,000 झिक्नुभयो, फेरि त्यसपछि 20,000 झिक्नुभयो, फेरि तपाईँले 30,000 झिक्नुभयो, फेरि तपाईँले अब हेर्नुहोस् त 30 20 50 160 भइसक्यो नि। यसरी टोटल दिनको लिमिट चाहिँ 1 लाख थियो र एक पटकको म्याक्सिमम लिमिट कति थियो त 25,000 थियो डेबिट कार्डको, ठिक छ। सो यसरी चाहिँ लिमिट बनाइएको थियो। र मन्थली कति थियो त भन्दाखेरि मन्थली तपाईँले 4 लाख मात्र झिक्न पाउनुहुन्थ्यो है त। सो मानौँ तपाईँले आजै 1 लाख झिकिदिनु भयो भने अब बाँकी रहेको 29-30 दिनभित्र चाहिँ तपाईँले अब 3 लाख रुपियाँ मात्र एटिएम कार्डबाट झिक्न पाउनुहुन्थ्यो। टोटलमा 4 लाख पाउँथ्यो मन्थली रूपमा। तर अब यो संशोधन भएर त्यो लिमिटलाई अझ घटाइएको छ। अब यदि तपाईँले डेबिट कार्ड बोक्दै हुनुहुन्छ भने एक पटकको ट्रान्जेक्सनमा तपाईँले 25,000 होइन कि म्याक्सिमम 20,000 मात्र झिक्न सक्नुहुन्छ। फर्स्ट कुरा त यो भयो। सो यो घट्यो, यसले त खासै समस्या हुन्थेन। तर तपाईँको समस्या कहाँ भइदियो भने टोटल लिमिट नै घटेको छ पर डे। पहिला तपाईँले एक दिनमा एटिएम प्रयोग गरेर 1 लाखसम्म झिक्न पाउनुहुन्थ्यो, तर अहिलेको सबैभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि अब तपाईँको 1 लाखबाट घटेर एक दिनमा एटिएमबाट तपाईँले म्याक्सिमम पैसा झिक्न पाउने भनेको 50,000 मात्रै हो र मन्थली बेसिसमा तपाईँले अब 3 लाख रुपियाँ एटिएमबाट झिक्न सक्नुहुन्छ। अब यसको one of the major reason के हो भने सकेसम्म राष्ट्र ब्याङ्कलाई नोट प्रिन्ट गर्नु छैन, एटिएमको लागि एकदमै क्लिन नोट चाहिने हुन्छ, नयाँ नोटहरू चाहिने हुन्छ। अब नयाँ नोटहरूको समस्या हुन्छ, फेरि प्रिन्ट गर्नुपर्ने होला, त्यो प्रिन्टका समस्याहरू हटाएर डिजिटल ट्रान्जेक्सन्सलाई मोर प्रमोट गरौँ र नोट छाप्ने जुन पैसा खर्च भइरहेको छ त्यसलाई रिडक्सन गरौँ भन्ने चाहिँ मुख्य उद्देश्यका साथ यिनीहरूले यो गरेको हो भन्न सकिन्छ। अब बाँकी रहेको लिमिट त त्यही हो होइन, प्रिपेड कार्ड खासै चल्दैन, त्यही भएर प्रिपेड कार्डको लिमिट सेम राखिएको छ। क्रेडिट कार्डको त अब तपाईँलाई थाहा छँदैछ, क्रेडिट कार्ड बेसिकली स्वाइप गरेर नै झिक्ने गर्छ होइन। सो तर अब क्रेडिट कार्ड स्वाइप गर्नुभन्दा पनि अब यहाँ चाहिँ बेसी पिओएसमा चल्ने हो नि त, पोइन्ट अफ सेल्समा क्रेडिट कार्डहरू। अब त्योभन्दा पनि अहिले अब क्रेडिट कार्डको जति लिमिट छ त्यसको 10% मात्र क्यास झिक्न पाउँछ। फर इक्जाम्पल यदि तपाईँले कुनै ब्याङ्कको क्रेडिट कार्ड लिनुभयो र तपाईँलाई 1 लाखको लिमिट दियो भने तपाईँले त्यो क्रेडिट कार्डबाट म्याक्सिमम 10,000 मात्र झिक्न सक्नुहुन्छ एज अ क्यासको फर्ममा। तर यो झिक्दाखेरि पनि तपाईँलाई म्याक्सिमम चार्ज लाग्न सक्छ। फर इक्जाम्पल त्यो 10,000 झिक्नैलाई पनि तपाईँलाई 500 रुपियाँ बराबरको चार्ज लाग्न सक्छ। एउटा त्यति मात्र होइन, तपाईँले 2,000 झिक्यो भने पनि तपाईँलाई 500 रुपियाँ बराबरको चार्ज लाग्न सक्छ। त्यही भएर क्रेडिट कार्डले चाहिँ सकेसम्म क्यास झिक्नलाई चाहिँ इन्करेज गरेको चाहिँ होइन, सपिङको लागि या कुनै पेमेन्टको लागि चाहिँ क्रेडिट कार्डहरूको प्रयोग गर्न सकिन्छ। अलराइट, सो एउटा यो संशोधन आएको छ। यो संशोधन तपाईँलाई कस्तो लाग्यो तपाईँले यो हेर्नु पर्यो होइन। यसमा चाहिँ तपाईँको पनि आफ्नै राय होला कि यो गर्नु ठिक हो या होइन। तर नर्मली अब आजकल क्युआरहरू सबै ठाउँ एक्सेप्ट हुने भएकोले किन क्यासलाई धेरै, अब हेर्नुहोस् त तपाईँ यदि ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्दै हुनुहुन्छ र एटिएम रिफिल गर्नुपर्छ भने बडा झन्झटिलो काम छ होइन। अब तपाईँले नयाँ नयाँ पैसा खोजेर त्यो एटिएमको बक्सहरूमा राख्नुहुन्छ होइन, बक्सहरूमा मजाले एटिएमको राख्नुहुन्छ। अब त्यहाँबाट तपाईँको पैसा झिकेर अझ त्यो मार्केटमा जानुभन्दा त बरु डिजिटल पेमेन्ट गर्नुहोस् भन्न चाहिँ खोजिएको हो होइन। सो त्यही भएर यो कुराहरू आएको छ। अलराइट, अब अर्को संशोधनतर्फ जाउँ। अर्को संशोधन के भएको छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पहिला नेपालमा जति पनि सुन इम्पोर्ट गर्ने अथोरिटी त नेपाल राष्ट्र ब्याङ्कले दिएको छ। सो नेपालमा सुन गोल्ड इम्पोर्ट गर्दाखेरि पर डे 20 केजी मात्र गोल्ड इम्पोर्ट गर्न पाउँथ्यो है, पर डे 20 केजी गोल्ड इम्पोर्ट गर्न पाउँथ्यो। तर अब अहिले त्यसको जुन लिमिट छ त्यसलाई बढाइएको छ। अहिले के भन्दैछ भने अब पर डे 25 किलोसम्म सुन इम्पोर्ट गर्न पाउनेछ भनेर भनेको छ। सो अगाडि चाहिँ अस्तिसम्म पर डे कति केजी सुन इम्पोर्ट गर्न पाउँथ्यो नेपालमा भन्दाखेरि 20 केजीसम्म गर्न पाइन्थ्यो दैनिक रूपमा, होइन? तर अब के भयो भन्दाखेरि दैनिक रूपमा तपाईँको सुन 25 केजीसम्म इम्पोर्ट गर्न पाइन्छ। 25 केजी सुन नेपालको लागि पर डे भनेको धेरै हो नि, होइन र? सो एकदमै ठुलो एमाउन्ट हो, तर अहिले सबैजनाहरू इन्भेस्ट गरिरहेका छन् गोल्डमा, त्यही भएर अब 25 केजीसम्म सुन नेपालमा इम्पोर्ट गर्न पाइयो पर डे बेसिसमा। अलराइट, सो यो कुरा आयो एउटा। दोस्रो के संशोधन भएको छ भने पहिला यदि बाहिरबाट विदेशबाट नेपालमा यदि कुनै पनि पैसा पठाउनु छ, होइन, पैसा पठाउनु छ भने त्यसको लिमिट राखेको थियो पर डे 20 लाख रुपियाँ, तर एउटा रेमिटेन्सबाट आउनु पर्यो है त्यो पैसा। सो दर्ता भएको रेजिस्टर्ड रेमिटेन्स कम्पनीबाट यदि कसैले नेपालमा पैसा पठाउनु छ पर डे भने उसले पर डे 20 लाख रुपिसम्म पठाउन मिल्थ्यो, ठिक छ। सो एक पटक वा पटक पटक गरेर दैनिक 20 लाखसम्म पठाउन मिल्थ्यो। अब त्यो लिमिटलाई पनि अहिले बढाएर के गरिदिएको छ, 25 लाख रुपिस बनाइदिएको छ। यदि कोही म मानव नेपाल दुबईमा छु र मैले नेपालमा पैसा पठाउनु छ भने मैले एक दिनमा 20 लाखसम्म पठाउन पाउँथेँ, तर अब चाहिँ त्यो लिमिटलाई बढाएर अब एक दिनमा 25 लाखसम्म बनाइदिएको छ। अब जसरी जुन यो लिमिटमा हामीले पैसा पठाइरहेका छौँ विदेशबाट, त्यसको चाहिँ पहिला के हुन्थ्यो, मासिक रूपमा चाहिँ तपाईँको सम्बन्धित विभागमा पठाउनु पर्थ्यो राष्ट्र ब्याङ्कको। तर अब के भनेको छ भने प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र चाहिँ तपाईँको बुझाउनु पर्ने हुन्छ। मासिक रूपमा नै हो, तर प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र चाहिँ त्यो रिपोर्ट तपाईँको कहाँ पुर्याउनु पर्यो त, राष्ट्र ब्याङ्कमा बुझाउनु पर्यो भनेर यो संशोधन आएको छ। सो बेसिकली यो तिनवटा मेजर संशोधनहरू हो मैले भन्न खोजेको। एउटा तपाईँको एटिएम कार्डको लिमिट तपाईँले बुझ्नुभयो होला। त्यसपछि सेकेन्ड भनेको चाहिँ तपाईँको यो सुनको लिमिट भयो, कति सुन इम्पोर्ट गर्न पाउँछ, र थर्ड भनेको पर डे कति पैसा पठाउन पाउँछ विदेशबाट एज अ रेमिटेन्सको फर्ममा, है त। हस्, thank you so much.